हेलो, आजको यस भिडियोमा म तपाईहरुलाई जर्नल इन्ट्रिज, जो चाहिँ एकाउन्टको एकदमै सबभन्दा बढी इम्पोर्टेन्ट कन्सेप्ट अनि जस्तै घरको लागि एउटा जग हुन्छ नि, त्यस्तै एकाउन्टको लागि पनि एउटा जग हैन, बेसको रूपमा चाहिँ यो जर्नल इन्ट्रिज हैन न चाहिँ एकदम जरुरी एकदम इम्पोर्टेन्ट टपिक हो है। सो 11 क्लासमा चाहिँ यो एक्जाममै आउँछ अनि एकाउन्ट पढ्ने विद्यार्थीको लागि चाहिँ लाइफमै काम लाग्ने चिज हो, यो एकदम काम लाग्ने चिज हो है। सो सिम्पली जर्नल इन्ट्रिज भनेको चाहिँ फाइनेन्सियल ट्रान्जेक्सनहरूलाई एउटा सिस्टमेटिक रूपले चाहिँ रेकर्ड गर्ने कामलाई चाहिँ जर्नल इन्ट्रिज हैन भनिन्छ हैन। सो तिनीहरूलाई चाहिँ जस्तै फाइनेन्सियल ट्रान्जेक्सन भन्नाले चाहिँ लेनदेनको कारोबारहरू, जस्तै बजारबाट हामी सामान किन्छ, एउटा बिजनेस फर्मले इन्भेन्ट्रीहरू किन्छ, मेसिनरी किन्छ, स्यालेरी पे गर्छ हैन, यस्तो विभिन्न प्रकारको कारोबारहरू हैन, फाइनेन्सियल ट्रान्जेक्सनहरूलाई नै जर्नल इन्ट्रिजहरूले चाहिँ रेकर्ड गर्ने काम गर्छ है। सो यो एकदम इम्पोर्टेन्ट टपिक छ है। तपाईँको म्याथमा जस्तै काउन्टिङ, म्याथ गर्नुको लागि काउन्टिङ चाहिन्छ, अनि त्यसपछि इङ्ग्लिसमा चाहिँ अल्फाबेटको नलेज हुनुपर्छ इङ्ग्लिस सिक्ने मान्छेलाई चाहिँ हैन। त्यसरी नै एकाउन्टेन्सी गर्न चाहने मान्छेलाई चाहिँ जर्नल इन्ट्रिज हैन एकदम इम्पोर्टेन्ट कुरा, लाइफमा चाहिँ एकदम इम्पोर्टेन्ट काम लाग्ने कुरा हो हैन जर्नल इन्ट्रिज। सो धेरै कुराहरूमा काम लाग्छ जर्नल इन्ट्रिज। सो मेन जब नै जर्नल इन्ट्रिज हो। सो अब मेन चाहिँ जर्नल इन्ट्रिजमा चाहिँ लेनदेनको कारोबारहरूलाई चाहिँ रेकर्ड गरिने गरिन्छ। जस्तै मानिलिउँ तपाईँले चाहिँ बजार जानुभयो, बजारबाट एउटा पेन किन्नुभयो ल मानिलिउँ है। पेन किन्नुभयो भनेदेखि के हुन्छ भनेदेखि पेन तपाईँलाई आउँछ र क्यास तपाईँबाट जान्छ है। लेनदेनको कारोबार है, एउटा पक्षमा तपाईँले केही लिनुभएको छ र अर्को पक्षमा तपाईँले केही दिनुभएको छ। सो लिनुभएको जो हुन्छ, जे कुरा हुन्छ त्यसलाई डेबिट गरिन्छ र दिनुभएको कुरालाई क्रेडिट गरिन्छ। जस्तै क्यास हुन्छ त्यसलाई क्रेडिट गरिन्छ है। सो यो चाहिँ भयो सामान्य रुल हो। जो यो डेबिट र क्रेडिट गर्ने रुल छ नि त, तपाईँको यो रुललाई के भनिन्छ, double entry book keeping system भनेर। जो ट्रान्जेक्सनलाई डेबिट र क्रेडिटको रूपमा चाहिँ रेकर्ड गरिन्छ त्यसलाई चाहिँ double entry book keeping system भनेर चाहिँ तपाईँको बुझ्ने गरिन्छ है। सो यसमा चाहिँ ट्रान्जेक्सनहरूको टु साइडेड इफेक्ट हुन्छ, जो एउटा डेबिट इफेक्ट हुन्छ अनि एउटा क्रेडिट इफेक्ट हुन्छ। यो डेबिट र क्रेडिट चाहिँ गर्ने रुलै छ, त्यसकै बारेमा मैले यो भिडियो बनाइरहेको छु। सो अन्तिमसम्म हेरिदिनु होला है यो भिडियोलाई। सो त्यही भएर चाहिँ जर्नल इन्ट्रिजहरूमा चाहिँ ट्रान्जेक्सनहरूलाई डेबिट र क्रेडिटकै अनुसारले चाहिँ रेकर्ड गरिन्छ र टु साइडेड इफेक्ट भनेको चाहिँ त्यही डेबिट र क्रेडिट इफेक्ट हुन्छ भन्न खोजेको ट्रान्जेक्सनहरूको है। सो अब चाहिँ खास चाहिँ यो जर्नल इन्ट्रिजहरू बनाउनु चाहिँ दुईवटा मेथड छ, एउटा ट्रेडिसनल एप्रोच छ है अनि एउटा मोडर्न एप्रोच छ।
सो ट्रेडिसनल एप्रोच चाहिँ नर्मली चाहिँ विभिन्न एकाउन्टमा विभाजन गरिन्छ, पर्सनल एकाउन्ट, नोमिनल एकाउन्ट र रियल एकाउन्टमा है। सो अब मोडर्न म तपाईँले ट्रेडिसनल एप्रोच नपढाएर चाहिँ यो मोडर्न एप्रोच पढाउनु छु, किनकि यो मोडर्न एप्रोचबाट त तपाईँहरूलाई 11मा पढ्ने विद्यार्थीलाई एकाउन्टिङ इक्वेसन पनि आउनेछ र जर्नल इन्ट्री पनि, दुईटै च्याप्टर तपाईँहरूलाई सँगै आउनेछ। त्यही भएर चाहिँ म मोडर्न एप्रोचबाट तपाईँहरूलाई चाहिँ पढाउँछु है। सो अब ध्यान दिनु होला। अब मोडर्न एप्रोचमा चाहिँ जर्नल इन्ट्रिजहरू चाहिँ कसरी बनाइन्छ भन्नाले एकाउन्टिङ इक्वेसनद्वारा बनाइन्छ है। अब एकाउन्टिङ इक्वेसन भनेको के हो त्यो बुझ्नु पर्यो है। अब एकाउन्टिङ इक्वेसन भनेको जेनरली अब कपीमा तपाईँले नोट गर्दा पनि भयो, एकाउन्टिङ इक्वेसनको मुख्य सूत्र के हो भनेको assets is equal to capital plus liabilities हुन्छ एकाउन्टिङ इक्वेसनको एउटा तपाईँको मुख्य सूत्र। अब यहीद्वारा म तपाईँहरूलाई एउटा हेरार्चीको रूपमा चाहिँ सबै कुरा बुझाउँदै जान्छु, ध्यान दिनु होला। एकाउन्टिङ इक्वेसनको मेन सूत्र assets is equal to capital plus liabilities भनेर बुझ्नु पर्यो है। सो मैले यहाँ एसेट्स, क्यापिटल र लाइबिलिटीको डेफिनेसन पनि दिइदिएको छु, तर म यसलाई हजुरहरूलाई आफ्नो भाषामा बुझाउन ल। सो अब एसेट भनेको चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि तपाईँहरूले एसेट भनेको चाहिँ एउटा बिजनेस फर्मको स्वामित्वमा रहेको कुनै पनि वस्तु अथवा भ्यालु भएको वस्तु जुनद्वारा चाहिँ बिजनेसले भोलिको दिनमा अथवा फ्युचरमा कुनै फाइदा अथवा बेनिफिट जेनेरेट गर्छ भनेदेखि त्यसलाई हामीले के बुझ्नु पर्यो, सम्पत्ति अर एसेट्स है। सो सिम्पली एसेट्सहरूमा चाहिँ फर्निचर, गुड्सहरू, मेसिनरी, भेहिकल है, क्यास भयो, यिनी विभिन्न कुराहरू के पर्छ, एसेट्समा पर्छ है। जहिले पनि अब एसेट्सहरू के हुन्छ, डेबिट हुन्छ है जहिले पनि एसेट्स है। अब चाहिँ सेकेन्ड नम्बरमा छ अब तपाईँको क्यापिटल। अब क्यापिटल भनेको सिम्पली अब नेपालीमा भन्दाखेरि त पुँजी हो है, तर क्यापिटल भनेको के हो, अनरको एउटा बिजनेस फर्ममा गरिएको कन्ट्रिब्युसन है।
सो फर इक्जाम्पल मिस्टर ए छ है, मिस्टर एले एउटा बिजनेस खोल्यो है। अब एकाउन्टिङ कन्सेप्टले के भन्छ भने एउटा कन्सेप्ट चाहिँ गर्ने सेपरेट इन्टिटी कन्सेप्ट। जुन दिनदेखिबाट चाहिँ अनरले बिजनेस स्टार्ट गर्छ त्यो दिनबाट हामीले बिजनेसलाई र अनरलाई एउटा सेपरेट इन्टिटी, एउटा विभिन्न इन्टिटी भनेर चाहिँ हामीले के गर्छौँ, ट्रिट गर्छौँ र हामीहरूले बिजनेस फर्म अनुसारले हामीले आफ्नो रेकर्डहरू के गर्छौँ, एकाउन्टिङ ट्रान्जेक्सनहरू हामीले के गर्छौँ, रेकर्ड गर्छौँ है। सो अब इक्जाम्पल लियौँ, मानिलिउँ मिस्टर एले हाम्रो बिजनेसमा 5,000 रुपियाँ हामीलाई के गर्यो, क्यास कन्ट्रिब्युसन गर्यो। हामीले बिजनेस स्टार्ट गर्नुको लागि बिजनेस स्टार्टेड विथ क्यास 5,000 है। उसले हामीलाई 5,000 क्यास कन्ट्रिब्युट गर्यो भनेदेखि हाम्रो बिजनेसमा त हामीलाई 5,000 क्यास आउँछ है, 5,000 क्यास पनि आउँछ। अनि सो अब मिस्टर ए को पनि कन्ट्रिब्युसन हुन्छ है 5,000। सो हामीहरू मिस्टर एलाई ल मानौँ रेस्पेक्ट दिएर हामी के लेख्छौँ, क्यापिटल भनेर। मिस्टर ए लेख्दैनौँ हामीहरू, क्यापिटल भनेर लेख्छौँ है। सो त्यो मिस्टर एले गरेको कन्ट्रिब्युसन छ नि, त्यसलाई नै हामीले के बुझ्नु पर्यो, क्यापिटल भनेर बुझ्नु पर्यो है। सो यो सेपरेट इन्टिटी कन्सेप्टको बारेमा बुझ्नुको लागि तपाईँले गुगलमा पनि सर्च गर्न सक्नुहुन्छ, एउटा लामै छ है अलिकति त्यसमा, अनि बुझ्नु होला। सो नर्मली रूपमा चाहिँ अनरले चाहिँ बिजनेसमा कन्ट्रिब्युसन गरेको है, अनरको कन्ट्रिब्युसन बिजनेसमा है, त्यही हो। अब त्यसपछि छ लाइबिलिटी चाहिँ। अब लाइबिलिटिजमा नेपालीमा भन्दाखेरि त अर्थमा चाहिँ दायित्व भनेर भन्छन् है। सो लाइबिलिटी भनेको दायित्व हो। अनि त्यसपछि यो यस्तो कुरा हो भनेको लाइबिलिटी भन्नाले चाहिँ तपाईँले कुनै पनि बेनिफिट प्राप्त गर्नुभयो कसैबाट है, र भोलिको दिनमा तपाईँले त्यो बेनिफिट बापत चाहिँ कुनै पनि कुरा केही पनि रिटर्न गर्नु भएको छैन अहिले हालको समयमा, तर भोलिको दिनमा चाहिँ प्रोमिस गर्नु भएको छ अथवा यति महिना यति सालपछि भएपछि म यो बेनिफिट बापत चाहिँ म तपाईँहरूलाई चाहिँ रिटर्न गर्नेछु अथवा समथिङ भ्यालु भएको वस्तु अथवा फिर्ता गर्नेछु, क्यास फिर्ता गर्नेछु भन्नेदेखि चाहिँ त्यस्तो कुरालाई चाहिँ हामीले के भन्नु पर्यो, दायित्व हो भनेर बुझ्नु पर्यो। अब दायित्व भनेको हालमा चाहिँ तपाईँले प्रेजेन्टमा बेनिफिट लिनुभयो, तर भोलिको दिन अहिले चाहिँ त्यो बेनिफिट बापत रिटर्न गर्नु भएन, भोलिको दिनमा प्रोमिस गर्नुभयो यो बेनिफिट बापत म रिटर्न गर्नेछु भनेर भनेदेखि त्यसलाई दायित्व भनेर बुझ्नु पर्यो। फर इक्जाम्पल चाहिँ तपाईँले चाहिँ मानिलिउँ तपाईँले एउटा ब्याङ्कबाट लोन लिनुभयो है। सो ब्याङ्कबाट लोन लिनुभयो, तपाईँले के गर्नुभयो, क्यास प्राप्त गर्नुभयो है। सो तपाईँले क्यास प्राप्त गर्नुभयो, तर तपाईँले ब्याङ्कलाई प्रोमिस गर्नुहुन्छ 3 महिना 4 महिनापछि म तपाईँहरूलाई यो क्यास फिर्ता गर्छु सर्टेन इन्ट्रेस्ट रेटमा भनेदेखि त्यस्तो कुरालाई चाहिँ लाइबिलिटी भनेर बुझ्नु पर्यो। तपाईँले आजको दिनमा क्यास लिनुभएको छ ब्याङ्कदेखि लोन भनेपछि भोलिको दिनमा 3-4 महिनापछि हजुरले प्रोमिस गर्नुभएको छ म पैसा तिर्नेछु भने तपाईँको त्यो के हुन जान्छ, दायित्व हुन जान्छ है। सो तपाईँको के हुन जान्छ, त्यो 3-4 महिनापछि तपाईँले त्यो ब्याङ्कलाई पैसा फिर्ता गर्नुपर्ने तपाईँको त्यो दायित्व हुन जान्छ है। सो लाइबिलिटीलाई हामी त्यही भएर दायित्व भन्छौँ। सो सिम्पली क्यापिटल र लाइबिलिटिज कहिले पनि के हुन्छ, तपाईँको क्यापिटल र लाइबिलिटिज जहिले पनि तपाईँको क्रेडिट हुन्छ है। सो अब चाहिँ अब नर्मल रुल छ, तपाईँले यो रुल कपीमा नोट गर्नुहोला, एकदमै सजिलो रुल छ है। सो धेरै सजिलो रुल हो। यो रुल जानेपछि तपाईँले जर्नलसँगै एकाउन्टिङ इक्वेसन सबै बनाउन सक्नुहुनेछ साथमा है। सो अब रुल्स फर डेबिट क्रेडिट भन्ने छ। अब जहिले पनि एसेट्स बढ्दाखेरि यो प्लस भनेको इन्क्रिज हो र यो माइनस भनेको डिक्रिज हो है। जहिले पनि एसेट बढ्दाखेरि के हुन्छ, डेबिट हुन्छ, याद गर्नुहोला, नोट गर्नुहोला। र एसेट्स घट्दाखेरि जहिले पनि के हुन्छ, क्रेडिट हुन्छ है, यो याद गर्नुहोला। र क्यापिटल र लाइबिलिटिज, क्यापिटल इन्क्रिज हुँदाखेरि जहिले पनि के हुन्छ, क्रेडिट हुन्छ र डिक्रिज हुँदाखेरि कहिले पनि के हुन्छ, डेबिट हुन्छ है। यो चाहिँ याद गर्नु, ठ्याक्क उल्टा छ, एसेट बढ्दाखेरि डेबिट, घट्दाखेरि क्रेडिट। क्यापिटल एन्ड लाइबिलिटिज बढ्दाखेरि क्रेडिट, घट्दाखेरि के डेबिट भनेर छ है। सो अब म इक्जाम्पलबाट स्टार्ट गर्छु। फर्स्ट इक्जाम्पल छ मेरो, मैले दिएको छु बिजनेस स्टार्टेड विथ क्यास भनेर भन्छ। अब जब बिजनेस स्टार्टेड अब बिजनेस फर्मले बिजनेस स्टार्ट गर्छ 5,000 क्यासले। अब 5,000 क्यासले बिजनेस स्टार्ट गर्दाखेरि के हुन्छ सोच्नुहोस् है। अब यसमा कन्सेप्ट लाउनुहोस्, अनरले चाहिँ बिजनेसमा 5,000 रुपियाँ राख्छ है। अब हामीले कसको रूपमा हामीले बिजनेस फर्मको अनुसार हामीहरू आफूलाई बिजनेस फर्म मानेर के गर्छौँ, ट्रान्जेक्सनहरू रेकर्ड गर्छौँ। अब हाम्रो बिजनेस फर्ममा के हुन्छ, 5,000 रुपियाँ हामीलाई के आउँछ, क्यास आउँछ 5,000 है। 5,000 क्यास आउँछ, क्यास भनेको एसेट्स हो। सो यसले एसेट्सलाई के गर्छ, बढाइदिन्छ है। अनि सेकेन्डमा छ, अब 5,000 रुपियाँ त क्यास आयो। अब क्यास आयो भने अनरको कन्ट्रिब्युसन पनि भयो नि त है। अनरको कन्ट्रिब्युसन पनि के भयो, 5,000 भयो, 5,000 भयो नि त हो। त्यसलाई हामी अनर कन्ट्रिब्युसनलाई के नाम दिएर भन्छौँ, क्यापिटल भनेर भन्छौँ है। सो 5,000 रुपियाँ हाम्रो अनर कन्ट्रिब्युसन क्यापिटल पनि बढ्यो र हामीलाई बिजनेसमा हामीलाई क्यास पनि प्राप्ति भयो।
बिजनेस स्ट्यान्डर्ड क्यास भनेपछि हामी क्यास पनि प्राप्ति भयो। सो अब जब एसेट बढ्छ त्यति बेला के हुन्छ? डेबिट हुन्छ र जब क्यापिटल बढ्छ त्यति बेला के हुन्छ? क्रेडिट हुन्छ। त्यही भएर अब यहाँ चाहिँ के हुन्छ तपाईँको cash account debit to capital account भनेर हुन्छ है। Cash account debit to capital account भनेर हुन्छ। ल, अब दोस्रोमा छ पर्चेस गुड्स अफ आरएस 10,000। अब यसमा पनि टु साइड इफेक्ट सोध्नुपर्ने हुन्छ है। सो ध्यान दिनुहोस्, गुड्स पर्चेस गर्यो, गुड्स पर्चेस गर्दाखेरि हेर्नु तपाईँले कसैसँग माल सामान किन्दाखेरि, पैसाले माल सामान किन्दाखेरि के हुन्छ, तपाईँसँग गुड्स आउँछ है। कुनै पनि सामान किन्नुहुन्छ, त्यो सामान तपाईँसँग आउँछ, त्यो सामान भनेको के हो? तपाईँको लागि एसेट्स हो, सम्पत्ति हो। र तपाईँले के गर्नुहुन्छ? क्यास दिनुहुन्छ, भनेपछि तपाईँबाट क्यास जान्छ, त्यो क्यास पनि तपाईँको के हो? सम्पत्ति हो। सो के हुन्छ, प्लस 10,000 त तपाईँले गुड्स आयो आयो है। सो माइनस 10,000 तपाईँको क्यास पनि गयो। सो गुड्स पर्चेस गरेपछि गुड्स आउँछ है। सामान्य रूपमा दोकान जाँदै बेला चाहिँ तपाईँले कुनै सामान किन्नुहुन्छ भने तपाईँले त्यो सामान आउँछ तपाईँसँग र तपाईँले क्यास दिनुहुन्छ है। सो प्लस 10,000 गुड्स आयो र 10,000 तपाईँले के गर्नुभयो? क्यास दिनुभयो है। सो हेर्नुहोस् त, दुइटै गुड्स पनि एसेट्स हो, क्यास पनि एसेट्स हो। बढ्दाखेरि के हुन्छ? डेबिट हुन्छ। एसेट बढ्दाखेरि यहाँ जो गुड्स बढेको छ त्यो डेबिट हुन्छ र एसेट्स घट्दाखेरि के हुन्छ? क्रेडिट हुन्छ। सो क्यास एकाउन्ट क्रेडिट हुन्छ। अनि तपाईँले यो अब यहाँ सुन्नु है, जस्तै पर्चेस गरेको छ, जस्तै अरू कुराहरूमा चाहिँ हामीले त्यही कुराको नाम लेख्छौँ, जस्तै तपाईँको क्यापिटल लेखे, यिनीहरू लेखे, तिनीहरूमा त्यही कुराको नाम हुन्छ। तर एकाउन्टमा गुड्स एकाउन्ट डेबिट भन्ने चलन छैन है। जस्तै पर्चेस गरेको छ भने गुड्स तपाईँकोमा आएको छ भने पर्चेस एकाउन्ट डेबिट लेख्नुपर्छ। यो गुड्सको सट्टा ध्यान दिनु है, यो गुड्सको सट्टा पर्चेस एकाउन्ट लेख्नुपर्ने हुन्छ। यदि सेल्सको कुरा छ भने त्यहाँ पनि गुड्स आउँछ, त्यहाँ अर्कै छलफल गरौँला। सो पर्चेस गरेको छ भने गुड्स लेख्ने चलन छैन, एउटा मैले नर्मली बुझाउनुको लागि लेखिदिएको हो। यो गुड्सको ठाउँमा तपाईँले के लेख्नुपर्ने हुन्छ? पर्चेस लेख्नुपर्ने हुन्छ। सो के गर्नु पर्यो तपाईँले? पर्चेस एकाउन्ट डेबिट, यो डेबिट छ, पर्चेस एकाउन्ट डेबिट र तपाईँको एसेट्स घट्दाखेरि क्यास घटेको छ र त्यही भएर चाहिँ तपाईँले के गर्नु पर्यो? To cash account, purchase account debit to cash account गर्नु पर्यो है। हेर्नुहोस् यहाँ जर्नल इन्ट्री मैले दिएको छु है। सो तपाईँले बनाउनु पर्ने हुन्छ, एउटा फर्मेटमा बनाउनु पर्ने हुन्छ है, date, particulars, LF, debit, credit भन्ने त्यो फर्मेट चाहिँ तपाईँले सामान्य रूपमा नेटमा पनि पाउन सक्नुहुन्छ, किताबमा पनि। नर्मली म चाहिँ फर्मेट भन्दा पनि तपाईँहरूलाई कन्सेप्ट एउटा बुझाइरहेको छु है। सो अब तेस्रो नम्बरमा छ purchase goods of RS 10,000 from Ram भन्ने छ है। सो ध्यान दिनु होला। अब जस्तै हामीले माथिको इन्ट्रीमा हेर्दाखेरि के भनेको छ, पर्चेस गुड्स अफ आरएस 10,000 मात्र भनेको छ। हो, यो भनेको हामीले के बुझ्नु पर्यो? क्यास पर्चेस भनेर है, जो हामीले पैसा दिएर पर्चेस गरेको छु भनेर बुझ्नु पर्यो। कसै मान्छेको नाम दिएको छैन, खालि आरएस समथिङ भनेर दिएको छ भने क्यास पर्चेस हो। तर जस्तै कोही मान्छेको नाम दिइदिएको छ भनेपछि के बुझ्नु पर्यो? त्यो हामीले उधारोमा किनेको हौँ भनेर के बुझ्नु पर्यो? त्यो हामीले उधारोमा, जस्तै राम देला, श्याम दिइदेला, के दिइदेला, त्यो उधारोमा किनेको हौँ अथवा त्यो उधारोमा बेचेको हौँ। यदि नाम दिएको छैन भने त्यो क्यास पर्चेस हो अथवा क्यास सेल्स हो। यदि कसैको नाम दिएको छ भनेपछि त्यो कि क्रेडिट पर्चेस हो, त्यो कि क्रेडिट सेल्स हो भनेर बुझ्नु पऱ्यो। अब यो त पर्चेसको केस छ, यसमा चाहिँ यो के रहेछ, रामको नाम दिएको छ भने यो क्रेडिट के रहेछ, पर्चेस रहेछ। अब सुन्नु, अब एउटा राम्रोसँग अब यसलाई पनि म कन्सेप्चुअल हिसाबले तपाईँलाई बुझाउँछु, भोलिको दिनमा जिन्दगीभरि तपाईँहरूलाई याद होस् है। सो ध्यान दिनुहोस् है, गुड्स कसैसँग उधारोमा, रामसँग उधारोमा तपाईँले गुड्स किन्न जानुभयो है, रामसँग तपाईँले उधारोमा गुड्स किन्न जानुभयो, सामान किन्न जानुभयो उसको पसलमा है। सो तपाईँहरूले के गर्नुहुन्छ, 10,000को गुड्स त तपाईँले आफूसँग राख्नुहुन्छ है, तर रामसँग उधारोमा किन्दाखेरि अब रामलाई के गर्नुहुन्छ, तपाईँले प्रमिस गर्नुहुन्छ कि म तपाईँले यो 2 महिना, 3 महिना, 4 महिना, 5 महिना अथवा एकै वर्षपछि अथवा 6 महिनापछि म तँलाई के गरिदिन्छु, यो 10,000 रुपियाँ तिर्दिन्छु भनेदेखि यो 10,000 रामलाई तिर्नुपर्ने 10,000 रुपियाँ तपाईँको के हुन जान्छ, तपाईँमाथि दायित्व हुन जान्छ। किन तपाईँको गुड्स त्यो वस्तु किने बापत रामलाई एउटा सर्टेन एमाउन्ट अथवा सर्टेन एमाउन्ट सर्टेन टाइममा तपाईँहरूले तिर्नुपर्ने तपाईँको के हुन जान्छ, दायित्व हुन जान्छ। त्यो राम त्यो 10,000 रुपियाँ तपाईँको दायित्व हुन जान्छ। सो दायित्व पनि त्यो केसमा तपाईँको के हुन्छ, बढ्छ। हो, तपाईँको दायित्व बढेपछि यहाँ लाइबिलिटिजमा पनि 10,000 के हुन्छ, बढ्छ। ल सिम्पली बुझ्नुभयो भन्ने मलाई लाग्यो है। सो तपाईँको त्यही भएर दायित्व पनि बढ्न गएको हुन्छ।
उधारोमा किनेपछि उधारो पनि बढ्यो, उधारो भन्ने उधारो बढेपछि त्यो उधारो बढ्ने तपाईँको दायित्व हुन्छ, उधारो तिर्नुपर्ने, सो दायित्व पनि तपाईँको के भयो? बढ्यो, लाइबिलिटिज बढ्यो है। इङ्ग्लिसमा भन्दाखेरि लाइबिलिटी तपाईँको बढ्यो। सो अब ध्यान दिनु होला, राम भनेर मैले नाम किनिदिएको, र राम भनेको तपाईँको के हुन्छ? क्रेडिटर्स हुन्छ है। सो अब गुड्स पर्चेस गर्नुभयो, तपाईँकोमा 10,000को त गुड्स आयो, एसेट्स बढ्यो है, ठिक छ। अनि 10,000को तपाईँको त्यो रामलाई तिर्नुपर्ने एउटा ऋण त हो नि, केही समयपछि तिर्नुपर्ने, तपाईँको 10,000 रुपियाँ ऋण पनि त बढ्यो नि है। सो 10,000 रुपियाँ तपाईँको लाइबिलिटिज बढेको छ। सो रुलमा अनुसारले मैले के भनेको छु, एसेट बढेपछि के हुन्छ? डेबिट हुन्छ, र लाइबिलिटिज बढेपछि के हुन्छ? क्रेडिट हुन्छ। सो यहाँ के हुन्छ, गुड्स पर्चेस भएपछि हामीले यहाँ सामान्य रूपमा मैले बुझाउनको लागि मात्र गुड्स लेख्यो, मैले अगाडि पनि भने, तर यहाँ के लेख्नुपर्ने हुन्छ? पर्चेस एकाउन्ट लेख्नु पर्यो। सो यहाँ के भयो, एसेट बढेको भएर पर्चेस एकाउन्ट डेबिट, अनि लाइबिलिटिज बढेको भएर यहाँ राम एकाउन्ट के भयो? क्रेडिट भयो है। Purchase account debit to Ram account, यसको इन्ट्री भयो है। सो अब दोस्रो नम्बरमा छ सेल्स गुड्स अफ आरएस 10,000। अब यो पनि लोजिक अनुसारले बुझौँ। अब कसैलाई तपाईँले के गर्नुभयो, कुनै वस्तु बेच्नुभयो, वस्तु बेचे पनि तपाईँले के हुन्छ, यो चाहिँ मैले कसैको नाम दिएको छैन भने त्यो क्यास ट्रान्जेक्सन हो भनेर बुझ्नु है, उधारो ट्रान्जेक्सन हो भनेर चाहिँ नबुझ्नु होला। कसैको नाम दिएको छैन भने त्यो क्यास ट्रान्जेक्सन हो, पैसामा बेचिएको अथवा पैसामा किनिएको। सेल्स गुड्स अफ आरएस 10,000, 10,000को तपाईँले गुड्स बेच्नुभयो भनेपछि के हुन्छ, तपाईँबाट गुड्स के हुन्छ, जान्छ है, माइनस हुन्छ तपाईँबाट गुड्स, र के आउँछ तपाईँलाई रिटर्नमा, के आउँछ, पैसा आउँछ तपाईँलाई रिटर्नमा, तपाईँलाई पैसा आउँछ। सो प्लस 10,000 रुपियाँ तपाईँलाई पैसा आयो र 10,000को तपाईँलाई के भयो, तपाईँको गुड्स गयो है। सो एसेट बढेपछि के हुन्छ, डेबिट हुन्छ, र एसेट घटेपछि के हुन्छ, क्रेडिट हुन्छ। सो यो रुल अनुसारले चाहिँ के हुने भयो, क्यास एकाउन्ट डेबिट टु के हुने भयो, क्रेडिटमा गुड्स एकाउन्ट लेख्ने होइन, के लेख्ने, मैले अगाडि भनिदिएँ, पर्चेस थियो भने पर्चेस लेख्नुपर्छ, र यहाँ सेल्स छ, त्यही भएर हामी के लेख्छौँ, सेल्स। सो यसको इन्ट्री के भयो, cash account debit to sales account भनेर भयो है। सो अब अर्को कुरा ध्यान दियो, अब यो अर्को इन्ट्री चाहिँ यो सेल्स गुड्स अफ 10,000 टु राम भनेर छ है। अब रामले तपाईँले गुड्स बेच्नुभयो 10,000को, ध्यान दिनुहोस् है, तपाईँले रामलाई 10,000को गुड्स बेच्नुभयो, कुनै वस्तु बेच्नुभयो, हो मैले नाम दिएको छ भने के हो, त्यो उधारो बिक्री अथवा उधारो खरिद। यहाँ सेल्स छ भने यो के हो, उधारो बिक्री हो भनेर बुझ्नु पर्यो। सो रामलाई 10,000को गुड्स बेच्नुहुन्छ, तपाईँको सम्पत्ति त घट्यो घट्यो, 10,000 बराबरको गुड्स घट्यो तपाईँको, ठिक छ, 10,000 तपाईँको गुड्स घट्यो। तर अब एउटा कुरा ध्यान दिनु, अब रामले के भन्छ, प्रोमिस गर्छ रामले, अहिले त मलाई 10,000को गुड्स they, आउने 2-3 महिनामा तँलाई म के गर्छु, 10,000 रुपियाँ के दिन्छु, पैसा दिन्छु है। सो अब उसले दिन्छु भनेको छ, तपाईँले कसैलाई वादा गर्नु भएन, तपाईँको दायित्व होइन, उसको दायित्व हो। अरू मान्छेको दायित्व कहिले पनि तपाईँको लागि के बन्न, अरू मान्छेको तपाईँप्रतिको दायित्व तपाईँको लागि के बन्न जान्छ, सम्पत्ति बन्न जान्छ। भोलिको दिनमा त्यसले तपाईँले दिनुपर्ने हुन्छ, उसको दायित्व हो तपाईँले दिनुपर्ने, न कि तपाईँको दायित्व हो। तपाईँको अब सिम्पली तपाईँको दायित्व बन्न जान्छ भने त्यसलाई लाइबिलिटिज भन्ने, अरूको दायित्व तपाईँमाथि बन्न जान्छ भने त्यसलाई के भन्ने, एसेट्स भनेर बुझ्नु पर्यो। अब यो रामको दायित्व हो, तपाईँले 2-3 महिनापछि तपाईँलाई पाइने हो, तपाईँको रिसिभेबल हो त्यो पैसा, भनेको तपाईँको सम्पत्ति नै हो त्यो पैसा। सो प्लस 10,000 गरेर तपाईँको सम्पत्ति पनि भोलिको दिनमा पाइने हो है, तपाईँको फिक्स हो, ढिला पाइला चाँडै पाइला 10,000 तपाईँको पाइन्छ। सो तपाईँले प्लस 10,000 गर्नुपर्ने हुन्छ यहाँ, यानि कि यहाँ लाइबिलिटिजमा गर्ने होइन, किनकि तपाईँको दायित्व होइन, कुनै अरू मान्छेको तपाईँप्रतिको दायित्व भनेपछि त्यो एसेट्स हुन्छ है, यो बुझ्नु होला। सो रामको तपाईँप्रतिको दायित्व हो 10,000 रुपियाँ तपाईँलाई तिर्नुपर्ने। सो 10,000, अब यो राम किन लेख्यौँ हामीले, हो अब यहाँ नाम लेख्ने चलन छ र तपाईँले यो रामलाई के भनेर बुझ्नु होला, सन्ड्री डेप्टर्स है, के बुझ्नु होला, सन्ड्री डेप्टर्स भनेर बुझ्नु होला। सो के हुन्छ, प्लस भएको ठाउँमा एसेट्समा प्लस भएपछि के हुन्छ, डेबिट हुन्छ, एसेट बढेपछि, र माइनस भएपछि के हुन्छ, क्रेडिट हुन्छ। सो यहाँ हामी गुड्स लेख्दैनौँ, यहाँ सेल्स लेख्छौँ अगाडि भने जस्तै, र राम एकाउन्टलाई के गर्छौँ हामी, डेबिट गर्छौँ। राम एकाउन्ट डेबिट र यसलाई क्रेडिट गर्दाखेरि टु सेल्स एकाउन्ट हुन्छ। ल सो सेल्स र पर्चेसको सामान्य इन्ट्रीहरू दुईवटा यस्तै यस्तै प्रकारको इन्ट्री हो है। मैले एउटा क्यास सेल्स र क्रेडिट सेल्सको बारेमा बुझाएँ। सो अब त्यसपछि एउटा सामान्य इन्ट्रिज फर एक्सपेन्सेस र लस छ है। So entries for expenses or loss पनि हामीले जर्नल इन्ट्रिजहरू इम्पोर्टेन्ट हो, हामीले यो पनि पास गर्न सक्नु पर्यो है एकाउन्टमा। सो अब त्यो पास गर्नको लागि त एउटा चाहिँ दिमागमा अथवा कपीमा नोट गरिदिनु होला, के भनेर याद गर्नु पर्यो, एक्सपेन्सेस र लस। एक्सपेन्सेस भनेको के हो? खर्च हो र लस भनेको के हो? घाटा हो। यो एक्सपेन्सेस र लसले क्यापिटल कहिले पनि के गर्छ? डिक्रिज गर्छ। ध्यान दिनु होला, यो याद गर्नु होला दिमागमा, तपाईँ जसरी पनि यो याद गर्नु होला। एक्सपेन्सेस र लसेसले के हुन्छ? तपाईँको क्यापिटल डिक्रिज गर्छ र इन्कम आय हैन अनि नाफाले तपाईँको के हुन्छ? क्यापिटल कहिले पनि के गर्छ? इन्क्रिज गर्छ। एकचोटि फेरि एक्सपेन्सेस र लसेसले तपाईँको क्यापिटल के गर्छ? डिक्रिज गर्छ। इन्कम गेन र प्रोफिटले तपाईँको क्यापिटल के गर्छ? इन्क्रिज गर्छ। ध्यान दिनु है। हो, यो भएपछि, यो दुईटा कुरा याद भएपछि एक्सपेन्सेस र लसेसको पनि इन्ट्री सजिलैसँग पास गर्न सक्नुहुन्छ तपाईँहरूले है। सो अब फर्स्टमा चाहिँ ध्यान दियो, स्यालेरी पेड आरएस 10,000 है। स्यालेरी पेड आरएस 10,000। अब मैले ध्यान एउटा कुरा भने, एउटा चाहिँ यसले चाहिँ के गर्छ? क्यापिटल घटाउँछ है। सो कसैले स्यालेरी दिनुहुन्छ है, एउटा त क्यापिटल घटाउने भयो, एक्सपेन्सेस हो नि त, यो खर्च हो नि त, कसैलाई कर्मचारीलाई स्यालेरी दिनु भनेको तपाईँको लागि। अनि स्यालेरी के तपाईँले के स्यालेरी कटौरा दिनुहुन्छ? हुन्न, होइन नि, कटौरा त दिनु, तपाईँले स्यालेरी के दिनुहुन्छ? क्यास दिनुहुन्छ नि है। सो तपाईँले स्यालेरी क्यास दिनुहुन्छ भने क्यास भनेको हाम्रो एसेट्स हो है। सो 10,000 स्यालेरी दिनुभयो भने तपाईँको एसेट्स पनि त्यो हेर्नुहोस् त, यहाँबाट टु साइडेड इफेक्ट, एउटा एक्सपेन्सेस हो तर एसेट्समा पनि असर पार्यो नि होइन। यही हो टु साइडेड इफेक्ट भनेको है, एकाउन्टको एउटा ट्रान्जेक्सनको टु साइडेड इफेक्ट भनेको यसलाई नै बुझ्नु पऱ्यो। सो स्यालेरी पे गर्दाखेरि 10,000 रुपियाँ तपाईँले क्यास दिनुहुन्छ, एसेट्स तपाईँको घट्यो 10,000 क्यास है, यहाँ माइनस 10,000 भयो। सो तपाईँले अझै अब 10,000 रुपियाँ मैले के भने एक्सपेन्सेसले के अरे एक्सपेन्सेसले क्यापिटल डिक्रिज गराइदिन्छ। के गराइदिन्छ? क्यापिटल डिक्रिज गराइदिन्छ 10,000 हो, यहाँ माइनस 10,000 गरेँ। रिजन के हो? हामीले स्यालेरी पे गरेको थियौँ। के गरेको थियौँ भने हामीले स्यालेरी पे गरे हुनाले 10,000 रुपियाँ हाम्रो के भयो? क्यापिटल घट्यो। एक्सपेन्सेसले क्यापिटल घटाउँछ र हामीले स्यालेरी क्यासमा तिरेको हुनाले माइनस 10,000 रुपियाँ हामीले एसेट्समा लेख्यौँ। त्यो हेर्नुहोस् त, मैले रुल बनाएको थिएँ, एसेट्स घटेपछि के हुन्छ? क्रेडिट हुन्छ र क्यापिटल घटेपछि के हुन्छ? डेबिट हुन्छ। सो यहाँ नाम के के दिएको छु? यो डेबिट हुन्छ भने स्यालेरी एकाउन्ट डेबिट हुन्छ र यहाँ एसेट्स क्रेडिट भएको छ, यहाँ क्यास एकाउन्ट के हुन्छ? टु क्यास एकाउन्ट भनेर हुन्छ। अब दोस्रो इन्ट्री यस्तै छ, वेजेस पेड ज्याला है, मजदुरलाई है, कसैलाई तपाईँले ज्याला पे गर्नुभएको छ भने पनि के हुन्छ? तपाईँको पैसाले पे गर्नुहुन्छ, माइनस 15,000 क्यास एसेट डिक्रिज हुन्छ र माइनस 15,000 तपाईँले के गर्दाखेरि पुँजी घटेको छ? तपाईँले वेजेस पे गर्नुभएको छ है, रिजन वेजेस पे गर्नुभएको छ तपाईँले। सो अब यहाँ हेर्नुहोस्, माइनस मैले एक्सपेन्सेसले क्यापिटल घटाउँछु भनेको छु 15,000, केले हो? वेजेसले घटाएको, नाम वेजेस लेखेँ त्यो खाताको नाम हामीले। सो क्यापिटल घट्यो भने के हुन्छ? डेबिट हुन्छ र एसेट्स घटेपछि के हुन्छ? क्रेडिट हुन्छ है। So wages account debit to cash account, capital घटेपछि डेबिट हुन्छ तपाईँको है र एसेट घटेपछि क्रेडिट हुन्छ। यहाँ क्रेडिट भएको छ, यहाँ डेबिट भएको छ, wages account debit to cash account भनेर लेख्नु होला है। सो अब रेन्ट रिसिभ्ड है, तपाईँले एउटा अफिसको अथवा आफ्नो घर भाडामा दिनुभयो है, सो तपाईँले त्योबाट प्राप्त गर्नुहुन्छ रेन्ट, के हो तपाईँको लागि? त्यो इन्कम हो है। अब मैले अर्को पनि भनेको थिएँ, इन्कम गेन र प्रोफिटले के हुन्छ? क्यापिटल बढाउँछ है। सो क्यापिटल बढाउँछ। सो रेन्ट, अब रेन्ट पनि कटौरा त लिनुहुन्न होला तपाईँहरू है, कसैले पनि रेन्ट पनि कटौरा त लिँदैन, क्यास नै लिन्छ। सो क्यास हामीलाई रेन्ट हामीले रिसिभ गर्दाखेरि त्यो नाम त रेन्ट हो नि, तर तपाईँले क्यास पाउनुहुन्छ, प्लस तपाईँले क्यास पाउनुभयो, क्यास भनेको के सम्पत्ति हो, एसेट्स हो, प्लस 10,000 रुपियाँ के हुन्छ त? अब 12,000 रहेछ, सरी है। सो 12,000 के हुन्छ तपाईँको क्यास तपाईँहरूले के गर्नुभयो? रिसिभ गर्नुभयो, प्लस एसेट्समा तपाईँले क्यास गरिहाल्नुहुन्छ है। सो तपाईँले इन्कम बढेपछि क्यापिटल पनि बढ्छ भनेको छु, प्लस 12,000 इन्कमले क्यापिटल बढाउँछ भनेको छु, प्लस 12,000 भयो। अनि यहाँ नाम छ, खाताको नाम रेन्ट हो है। सो अब हेर्नुहोस्, क्यापिटल बढेपछि के हुन्छ? क्रेडिट हुन्छ र एसेट बढेपछि के हुन्छ? डेबिट हुन्छ। के हुन्छ रे? डेबिट हुन्छ। सो यहाँ के छ नाम? क्यास एकाउन्ट छ, क्यास एकाउन्ट डेबिट टु के गर्नु पर्यो? रेन्ट एकाउन्ट गर्नु पर्यो। Cash account debit to rent account, अलिक तल भएको छ है, पेजमा ठाउँ नपुगेर। सो अब म लाइबिलिटिजको कुरा गर्न गइरहेको छु है। सो अब लाइबिलिटिज भनेको कसैलाई तिर्नुपर्ने दायित्व है। ल, ब्याङ्क लोन रिसिभ आरएस 10,000। अब काहीँ हजुरले ब्याङ्कबाट लोन माग्नुहुन्छ, लोन मागे बापत तपाईँ तपाईँ ल एउटा नर्मल इक्जाम ब्याङ्क जानुभयो तपाईँहरू र लोन माग्नुहुन्छ, 10,000 रुपियाँ मलाई लोन दिनु पऱ्यो यताउति होइन, लोन माग्नुहुन्छ र तपाईँले के गर्नुहुन्छ, एउटा क्यास प्राप्त गर्नुहुन्छ है, 10,000 रुपियाँ बराबरको तपाईँले क्यास प्राप्त गर्नुहुन्छ र तपाईँले ब्याङ्कलाई के प्रोमिस गर्नुहुन्छ, दुई तिन महिनापछि म तपाईँलाई यो 10,000 रुपियाँ के गर्छु, तिर्छु भनेर प्रोमिस गर्नुहुन्छ। हो, त्यो 10,000 रुपियाँ तिर्नु तपाईँको दायित्व हो कि नै, लाइबिलिटिज हो कि नै हो। सो त्यो 10,000ले तपाईँको के हुन्छ, लाइबिलिटिजलाई बढाउँछ र तपाईँसँग 10,000 रुपियाँ क्यास पनि आउँछ। सो एसेट्स पनि बढायो, लाइबिलिटिज पनि बढायो। सो एसेट्समा पनि प्लस भयो, लाइबिलिटिजमा पनि प्लस भयो है। सो 10,000 रुपियाँ यहाँ प्लस गर्नुभयो, क्यास लेख्नुभयो, क्यास लिनुभयो नि त है। सो 10,000 रुपियाँको ब्याङ्क लोन हो, लाइबिलिटिज पनि बढाएको छ, प्लस गर्नुभयो। सो एसेट बढेपछि डेबिट हुन्छ र लाइबिलिटिज बढेपछि के हुन्छ, क्रेडिट हुन्छ। यही रुल अनुसारले के हुन्छ, यो cash account debit to bank loan account भनेर हुन्छ। के हुन्छ, cash account debit to bank loan. अब लास्ट छ है। So loan receive from Ram, loan receive from Ram है। सो अब चाहिँ यो पनि त्यही कुरा हो, 5,000 बराबर तपाईँले रामद्वारा लोन रिसिभ गर्नुभयो भने 5,000 रुपियाँ तपाईँले क्यास प्राप्त गर्नुहुन्छ, एसेट बढाउँछ यसले तपाईँको, र 5,000 बराबरको के हुन्छ, भोलिको दिनमा तपाईँले रामलाई तिर्नुपर्ने हुन्छ, तपाईँको दायित्व हुन्छ, दायित्व तपाईँको लाइबिलिटी के हुन्छ, बढ्छ है 5,000 बराबरको। सो एसेट बढेपछि के हुन्छ, डेबिट हुन्छ र लाइबिलिटिज बढेपछि के हुन्छ, क्रेडिट हुन्छ। त्यही भएर यहाँ cash account debit to Ram loan account भनेर हुन्छ। सो आजको भिडियोमा मैले जर्नल इन्ट्री तपाईँहरूलाई अलिअलि भए पनि बुझाएको छु। सो तपाईँहरूले यो भिडियोबाट केही न केही बुझ्नुभएको भन्ने मैले आशा लिएको छु। सो कुनै पनि क्वेसन छ जर्नल इन्ट्री रिगार्डेड भने तपाईँले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। र तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, यो भिडियोलाई जति सक्दो साथीभाइहरूमा सेयर गरिदिनु होला है, यानि कि सबैले जर्नल इन्ट्री सिक्न सकुन् सजिलो तरिकाले, एउटा मोडर्न एप्रोच तरिकाले है। सो मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। आगामी दिनमा यस्तै भिडियोहरू तपाईँहरूलाई हेर्न मन छ भने मेरो च्यानलमा बेल आइकन छ, त्यसलाई क्लिक गरिदिनु होला र धेरैभन्दा धेरै यो भिडियोलाई सेयर गरिदिनु होला। सो आजको लागि यति भन्दै म यो भिडियोलाई यहीँ पज गर्छु। धन्यवाद। जय नेपाल।